नमस्ते, म छु केशव प्रसाद रिजाल भव्यम टिभीबाट। आज स्पेसल भोजन ग्रहण भन्दा पनि हैन एउटा मिष्टान्न पिज्जा खुवाउने कार्यक्रम राखेको छु मैले भव्यम टिभीबाट। किनभने यसको अलिकति आएको रकमबाट हैन मिडियाबाट आएकोबाट यहाँ नेपाल स्नेहि काखको आमा दिदीबहिनीहरूलाई केही सेवा गरौँ भन्ने हेतुले आज पिज्जा एक्स्ट्रा लार्ज नाङ्लो पिज्जा सेवा उपलब्ध गराइरहेको छु। यहाँनिर हाम्रो आमाहरू हुनुहुन्छ, श्रीन्याजी पनि हुनुहुन्छ। त्यसै गरी हामी पिज्जा आज कृष्ण जन्माष्टमी पनि रहेको छ भने सो कार्यक्रममा चाडबाडमा उहाँहरूलाई अलिकति फ्रेसनेस, अलिकति रमाइलो होस् भन्ने हेतुले भव्यम टिभीबाट हामीले पिज्जा सेवा, पिज्जा एकछिन रमाइलो उहाँहरूलाई केही टेस्ट, नयाँ टेस्ट दिउँ भनेर हामीले खोजिरहेका छौँ। र हामी हेरिरहेका छौँ श्रीनाजी पिज्जा वितरणमा लागिरहनु भएको छ। श्रीनाजी, पिज्जा आज यसरी खुवाउन पाउँदा कस्तो लागिरहेछ हजुर?
एकदमै खुसी लाग्छ होइन। उहाँहरूको चाहिँ पहिल्यैदेखि के आमा घुमाउन लानु है, घुमाउन लानु भन्ने राख्नु भएको थियो होइन। अब हाम्रो चाहिँ घुमाउन लान सक्ने त्यस्तो स्थिति छैन, हामीसँग भोलिन्टियर चाहिँ कमी भएको कारणले चाहिँ हामीले उहाँहरूलाई लान पाएनौँ। अब चाहिँ पिज्जा खुवाएर एकछिन नचाएर श्रीकृष्ण जन्माष्टमी मनाउने भनेर चाहिँ हामीले डिसाइड गऱ्यौँ। यहाँ हामी जहाँ छौँ जसरी छौँ खुसी भौँ। हाम्रो बच्चाहरूले नि दिउँसो होइन मलाई त्यही सिकाइराख्नु भएको थियो है, त्यही सिकाइराख्नु भएको थियो। हामी जति छौँ जहाँ छौँ होइन जस्तोमा छौँ हामी खुसी रहनुपर्छ भनेर जुन हाम्रो होइन सेयरिङहरूमा कुरा भइरहेको थियो, त्यही अनुसार चाहिँ आज हामी चाहिँ पिज्जा खाएर होइन अनि भगवान्को भजन गाएर अनि जन्माष्टमी मनाउँदैछौँ। खुसी खुसी छौँ हामी सबैजना।
हजुर, thank you so much. अब हामी पिज्जा बाँड्नेतिर लागौँ होइन, पिज्जा धेरै सेलाउन पनि नपाओस्। हामी यहाँनिर हेर्न सक्छौँ यो mushroom pizza, extra large mushroom pizza रहेको छ। यस्तो हामीले 5-6 वटा नाङ्लो लिएर आएको थियौँ भने केही स्मल पिज्जाहरू पनि छ। आज तपाईँहरूलाई कस्तो लागिरहेछ हजुर? एक एक गरी सोधौँ, कसैको आवाज आएन होइन। ल पहिला खाइहालौँ है, अनि त्यसपछि म तपाईँहरूसँग कुरा गर्छु है। अनुराधाजी, कस्तो लागिरहेछ?
त्यो पिज्जा एकदमै राम्रो देखिएको छ, देखिनुमा सो देखिएको छ सर। अनि गएर खानुमा पनि त्यस्तै टेस्ट होला, मिठो भन्ने लागिराखेको छ।
के मिठो बास्ना आइरहेछ, महसुस गर्नुभएको छ?
हजुर, मिठो बास्ना आइराखेको छ, त्यो महसुस भइराखेको छ। खानुमा पनि त्यस्तै स्वादिलो होला भन्ने सोच लागिराखेको छ मनमा।
हजुर, यो चाहिँ भव्यम टिभी मिडियाबाट होइन, हाम्रो टिमले, म श्री हामी छौँ होइन, सबैजनाले मिलेर खुवाइरहेको छौँ है त। र यो चाहिँ अब पिज्जा वितरण उहाँहरूको पाठ स्तुति नहुन्जेलसम्म उहाँहरू कसैले सुरुमा खानुहुन्न, सबैले सँगै खानुहुन्छ होइन। त्यो क्रममा हामी चाहिँ सोधपुछमै हो। लिनुहोस् दिदी, मिठो होला जस्तो छ
मिठो होला जस्तो छ।
हो है। त्यसै गरी हामीसँग अस्मिताजी हुनुहुन्छ। यो पाठ स्तुति हुने हुन्जेलसम्म हामी केही आज रमाइलो फिल भइरहेछ
रमाइलो भइरहेको छ।
है? खुवाउन पाउँदा एकदमै हर्षित छु म, मसँग टिम पनि छ। Thank you so much. हामी फेरि पनि केही यो पिज्जा खाइसकेपछि उहाँहरूलाई कस्तो लाग्यो भनेर हामी पक्कै पनि सोध्नेछौँ होइन। Thank you so much अहिलेलाई।
हरि र दाता, हरि र भोक्ता, हरि र अन्नम प्रजापति, हरि र विप्र, शरीर स्तु भोक्ते भोजायते हरि। अन्नम ब्रह्मा रसम विष्णु भोक्ते देवो महेश्वर। ए भगवान, आज कृष्ण अष्टमी हुँदा हामीलाई यो मिठो पिज्जा दिनुहुने सरलाई धेरै आशिष दिनुहोस्। भव्यम टिभीबाट गरेका सेवाहरूबाट निक्लेको कमाइले हामीलाई यो मिठो पिज्जा खुवाउनु भएकोमा धेरै आशीर्वाद होस्। भव्य ओम टिभीको सधैँ उन्नति, प्रगति र सफलता देख्न पाऊँ। सधैँ राम्रो काम गरेर अघि बढेको देख्न पाऊँ। हामीलाई सेवा गर्नुहुने सम्पूर्ण हातलाई आशिष दिनुहोस्। सधैँ उहाँहरूलाई सफल बनाउनुहोस्। असल काम गर्नलाई डोराउनुहोस्। भव्य ओम टिभीको सधैँ असल काम गर्ने र सफल हुने बाटोतिर डोराइराख्नुहोस्। केशवप्रसाद रिजाल सरलाई सधैँ आशिष दिनुहोस्। सधैँ यसरी नै सेवा गर्ने मौकाहरू जुटाइदिइराख्नुहोस्। धन्यवाद। ल जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। ल खानु, पिज्जा चाहिँ सेलाउँछ, तातो तातो खाम, अनि त्यसपछि फेरि थप्न मन लागेछ है। अनि भव्य ओम टिभीलाई धेरै धेरै धन्यवाद। आज यो वातावरण हुन्छ नि, जुन हाम्रो होइन सोच थियो, 1 रुपियाँ भए पनि हाम्रो कमाइबाट एक थोपा होइन उहाँहरूलाई खुवाउन सकौँ भनेर। अनि त्यही अनुसार नै सबैले हजुरहरू सम्पूर्णले साथ दिसेको यो, हजुरहरूले हेरिदिसेर, हजुरहरूले सेयर गरिदिसेर, लाइक गरिदिसेर आज यो मौका आएको छ। हजुरहरूले भव्य ओम टिभीलाई अझै यसरी नै माया गरिदिस्यो, अझै यसरी नै डोराइदिस्यो भने यस्ता दिनहरू फेरि फेरि हामीले देख्न पाउँछौँ। धेरै धेरै धन्यवाद सम्पूर्णलाई जसले चाहिँ भव्य ओम टिभीलाई प्रेम गरेर आज यो दिन देखाउनलाई चाहिँ हजुरहरूले साथ दिस्यो र भव्य ओम टिभीलाई धेरै धेरै धन्यवाद। हाम्रो केशव प्रसाद रिजाल सरलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण टाइम यहाँ दिँदा दिँदा पनि होइन उहाँहरूको लागि म 1 रुपियाँ दिन सक्छु भनेर आफैले पनि एउटा नानीलाई चाहिँ स्कलरसिप दिँदै होइन यो सेवा गरिराखेको छ। हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको पाइला सधैँ सफलतिर हिँडिरहोस्, हजुरलाई आशिष होस् र भव्य ओम टिभी हेर्नुभएको सम्पूर्णलाई मेरो हृदयदेखि नमन। हामीलाई साथ दिनुहुने, हामीलाई हातेमालो गर्नुहुनेलाई सधैँ आशिष होस् र सम्पूर्ण नेपालीलाई सधैँभरि ईश्वरको हात चाहिँ टाउकोमा परिरहोस्। धन्यवाद।
Thank you so much.
हजुर हो, अरू को थप्ने? सीता, तपाईँलाई थप्ने हो? देवी आन्टीलाई पुग्यो ल। तिमीलाई छोरी? सिर्जना दिदीलाई, सिर्जनालाई सिर्जनाले खुवाउनुहुन्छ। रजनी थोरै थप्ने हो? हो ल।
थप्नु ल मजाले,
भित्र को कोलाई चाहियो सोध्नु त।
नत्र रहे पनि टेन्सन भएन, अझ एकछिनमा खाउँला फेरि है।
एकछिनमा खाउँला नि फेरि। आज त 12 बजीसम्म कृष्ण जन्मिनु नै भएको छैन है। तपाईँ पनि तातो तातो लिनु त सिर्जना दी, दुईटा लिएर खाइहाल्नु।
अहिले कृष्ण जन्मेको खुसीमा खाउँला 12 बजीतिर है, निन्द्रा खुलेछ भने जति हो नि त होइन।
हजुर
अनि कृष्णको बुवा आमा होइन जेलमा हुनुहुन्थ्यो नि त है, कृष्णको मामाले थुनिरहेको थियो। अनि त्यो जेल चाहिँ 12 बजे सब निदाउँछ होइन, पहिला जन्मेपछि सबै निदाउँछ नि त गाउँहरू क्या, जेलमा हुँदैन के भन्छ त्यसलाई, जेलको सुरक्षाकर्मीहरू भनौँ न होइन, जेलको उनीहरू सबै निदाएपछि उसको बुवाले उसलाई लिएर आफ्नो होइन हो, त्यसपछि कहानी सुरु हुन्छ।
कहिले
कृष्ण जन्मेको चाहिँ 12 बजे है, अझै टाइम छ, थुप्रै टाइम छ। हामी छौँ नेपाल स्नेही काखमा। पिज्जा वितरण कार्यक्रम सकिसकेको छ, लगभग केही आमा दिदीबहिनी बाँकी हुनुहुन्छ र खाइसक्नु भएकोलाई चाहिँ हामी कस्तो लाग्यो, फेरि खाने इच्छा हुन्छ कि हुँदैन भनेर जान्न चाहन्छौँ। यहाँनिर आज कृष्ण जन्माष्टमी भएकोले कृष्णको भजनहरू पनि गुन्जिरहेको छ। हामी मेरी मिठो थियो, पिज्जा मिठो थियो,
थियो।
थियो।
पछि पनि ल्याइदिउँ। त्यसै गरी हामी अर्को एकजना हाम्रो नेपाल स्नेही काखको हिरो हुनुहुन्छ उहाँलाई नचिन्ने मान्छे प्राय कमै छ अहिले।
देउता भगवान हो म।
को हो?
स्नेही काखको देउता भगवान हो म।
थाहै भएन मलाई। नेपाल स्नेही काखको देउता देउती हो तपाईँ?
भगवान। हजुर।
ओके। अनि जो उहाँको मन सफा छ। अनि पिज्जा कस्तो लाग्यो?
मिठो लाग्यो, अस्तिको जस्तै कस्तो रमाइलो लाग्यो, आनन्द आयो खाँदा।
आनन्द आयो है?
हजुर, मिठो।
अस्तिको पालि मैले लिएर आएको के हो?
हजुरले लिएर आइसकेको हजुरले नि।
ए एकचोटि पोहोर साल पनि खाएको थियो नि त, पोहोर साल पनि खाएको थियो होइन, यो पालि पनि पऱ्यो होइन।
खाएको थियो पोहोर साल पनि।
र
अब चाँडै खाने इच्छा छ, यस्तै पिज्जा खुवाइराखिस् यसलाई।
यो भव्यम टिभी होइन, जति सब्सक्राइब बढ्छ, जति सेयर कमेन्टहरू, जति राम्रो भ्युवर्सहरू बढ्छ होइन, जति मिडियालाई राम्रो हुन्छ, त्यसपछि पिज्जा बर्गर म सब खुवाउँछु समय मिलाएर।
हस् हस्, राम्रो हुन्छ, राम्रो हुन्छ, भव्यम टिभी प्रगति हुन्छ।
राम्रो हुन्छ। Thank you so much. र हामी फेरि पनि रजनी कस्तो लाग्यो?
राम्रो लाग्यो।
हो नेवारीमा भनिदिनु न।
भिङ्गु जुल का।
भेङ्गी जुन साउ
भिङ जुल।
हिन्दू ल ल ख
थपेर खायो कि खाएन?
थपेर खाएछ।
कतिचोटि थप्नु भयो?
एकचोटि थप।
अर्कोचोटि ल्याइदिउँ कि नल्याइदिउँ?
ल्याइदिन।
पिज्जासँग अरू केही खाने रहर छ?
मै खान मन छ।
मै दही मै ल त्यो पनि हामी पुरा गर्नेछौँ।
मै खान म।
र त्यसै गरी हामी श्रीनाथजीलाई
एकदम उहाँलाई पनि सोध्नु पऱ्यो नि, उहाँ उभिराख्नु भएको छ।
तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मलाई मिठो लाग्यो।
मिठो लाग्यो है? अनि अर्कोचोटि खाने रहर लाग्छ कि छैन?
लाग्छ।
ल है। अनि यसमा पिज्जासँग अरू के भयो जस्तो हुन्थ्यो कि भन्ने छ कि मै दही मै केही मै ल्याइदिनु पाए हुन्थ्यो है, अर्कोचोटि म ल्याइदिन्छु।
मै
र श्रीनाथजी बच्चाहरूलाई कतिको रुचायो, कतिको के छ हजुर?
धेरै रुचाउनु भयो है। हामीले चाहिँ अब होइन टन्नै खुवाउने भन्ने मनसायले होइन हजुरले जुन प्रोभाइड गरिसकेको थियो त्यही अनुसार थपी थपी खानुभयो, सबैले मन पराउनु भयो। ए कसै कसैलाई चाहिँ चिज मन नपर्ने हुन्छ नि त, त्यही भएर मलाई चाहिँ कसैलाई मन पर्दैन कि भन्ने ठानेको थिएँ, तर सबैले थपी थपी खानुभएको देखेर साँच्चीकै पिज्जा चाहिँ मिठै हुँदो रहेछ, सबैले पिज्जा पिज्जा त्यसै भन्ने होइन रहेछ भन्ने जस्तो फिल भइरहेछ।
यसले त एकदमै हेल्दी हुन्छ, बिरामी भएको बेला पनि खान मिल्ने खालको पिज्जा हो यो, उहाँहरूलाई नै बेस गरेर लिएर आएको छ।
हजुर एकदमै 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 हेल्दी नै पिज्जा थियो होइन, तातो त्यो ठुलो नाङ्लोमा होइन, त्यो एकदम फ्रेस हुन्छ नि, त्यो बाक्लो खालको हुन्छ नि त पिज्जा त तर यो चाहिँ ओभनमा त्यो पकाएको, हुन त सबै ओभनमै पकाउँछ, तर यो चाहिँ हुन्छ नि त्यो पोलेर पकाएको जस्तो के, त्यस्तो खालको थियो, एकदम मिठो पिज्जा।
यो एकदमै झम्सिखेलमा एकदमै एकदमै सेल हुने, एकदमै राम्रो, एकदमै अहिले नाम चलिरहेकोबाट लिएर आएको धेरै राम्रो क्वालिटी।
हजुर
यस्तो खालको बिरामीहरूको लागि बनाइदिनुपर्छ है भन्दाखेरि उहाँहरूले खुसी भएर एकदमै स्पेसल बनाइदिनु भएको।
यो बिरामीले नै खाने हो, बिरामीले खाएपछि चाहिँ निको हुन्छ भन्ने जस्तो सुनिरहेको थिएँ होइन मैले, एकदम खुसी लाग्यो। अरूभन्दा नि सबैभन्दा ठुलो कुरा के हो भने हाइजिनिक त हुनै पर्यो उहाँहरूलाई होइन, त्योभन्दा पनि माथि चाहिँ उहाँहरूको ह्याप्पिनेस जुन चाहिँ होइन, अब कि चाहिँ मलाई घुमाउन लैजा कि चाहिँ पिज्जा खुवा भनेर, यदि आज हामीले पिज्जा खुवाउन पाएको नभए भए चाहिँ भोलि मैले सबैको होइन त्यो गाला चाहिँ मोटो मोटो देखिरहेको हुन्थेँ रिसाएर मसँग, ऊ यसरी हाँसिरहेको छ, यहाँ आउनु मेरी, यसरी हाँसिराख्नु भएको छ। यो चाहिँ हाम्रो लागि ठुलो कुरा हो होइन, यो हाम्रो परिवार जुन यो होइन संसारको सबैभन्दा ब्युटिफुल परिवार अब यो चाहिँ हाम्रो लागि धेरै ठुलो कुरा हो। त्यो कारणले चाहिँ यो ह्याप्पिनेसलाई चाहिँ अझै ह्याप्पिनेस थप्नु भएकोमा चाहिँ होइन हजुरलाई धेरै धेरै धन्यवाद, भवि होम टिभीलाई एकदम धेरै धन्यवाद। र सबैले आज अनुरोध गर्छु होइन, मैले भनेको थिइनँ होला आजसम्म, लाइक कमेन्ट सेयर गरिदिनु होला। हजुरहरूले लाइक कमेन्ट सेयर गरिदिनु भएको, हजुरको एकचोटि हेरिदिनु भएकोले पनि यहाँ एउटा होइन खुसियाली छाउँछ यसरी। यसबाट कमाइ भएको चाहिँ विशुद्ध नेपाली स्नेही काखमा नै हुन्छ, त्यस कारणले सबले माया गरिदिनु होला भवि होम टिभीलाई। अनि नेपाली स्नेही काखलाई माया गर्नुहुने सम्पूर्णलाई हृदयदेखि नै नमन गर्न चाहन्छु। हजुरहरूको साथ थियो र आज हामी यसरी होइन खुसीले यो रमाइलो सेयर गर्न पाएछौँ, श्रीकृष्ण भगवान्लाई सम्झिन पाएछौँ होइन। धेरै धेरै धन्यवाद हजुरहरूलाई। Thank you भनिदिनु।
ल यताबाट पनि उसको चाहिँ आज व्रत थियो होइन, अनि व्रत भएको भएर उसले एकदमै शुद्ध खानेकुरा खान्छु भनेपछि चिज त गाई होइन, चौरी गाईको होइन बाट बनेको, अनि त्यसपछि होइन भेज। कस्तो लाग्यो आज?
मिठो लाग्यो।
आफ्नै चौधरी भाषामा।
मिठ बा।
मिठ बा।
अनि थपी थपी खानुभयो कि खानु भएन?
थप्के खैनु हुँ।
धेरै खानुभयो
धेरै खैनु।
हो? अर्कोचोटि ल्याइदिउँ कि नल्याइदिउँ?
आन्डेल ठिक बा।
अनि अरू के ल्याइदिउँ? अरू
मही जुस होइन,
चिकन मोमो अनि दही मोही।
चिकनसँग मासुसँग दही मही खानु मिल्दैन होइन। यो चाहिँ भेज थियो नि त, मसरुम पिज्जा, च्याउ पिज्जा हो नि त होइन। यस्तै खालको अब मासु खाने भएपछि जुस चाहिँ मिल्छ, मासु र जुस, चिकन मोमो र जुस ल्याइदिन्छु है त।
हस्, चिकन मोमो जुस आन्डे हो।
ल ठिक छ,
जुस त हामी फेरि खान्छौँ भने जुस पनि प्रोभाइड गर्नुभएको छ है सरले। जुस त हामी खान्छौँ, अब पिज्जासँग जुस नहुने त हुँदै हुँदैन होइन। एकदम धेरै thank you भवि होमलाई है।
juice पनि छ, जुस पनि छ।
अब सबैले हात धोएर फेरि जुस खान बस्ने हस्। ल thank you so much. अब चाहिँ उहाँहरूलाई छोरो हामी चाहिँ अब जुस बाँड्न थाल्छौँ, हजुरहरूबाट बिदा लिन्छौँ। Thank you so much. र सम्पूर्ण माया गर्नुहुने व्यक्तिहरूलाई होइन मान्यजनहरूलाई सबैलाई नमन र भवि होम टिभीलाई चाहिँ साँच्ची नै हजुरहरूको साथ सहयोग र प्रेमको आवश्यक छ, हजुरहरूले प्रेम गरिदिनुहोस् होला। Thank you.
Thank you so much. हामी नेपाल स्नेही काखबाट र भवि होम टिभीबाट बिदा हुन चाहन्छौँ। यसले यस्तै खालको केही दुखित व्यक्तिहरूलाई सुख दिने प्रयास गर्नेछ, सानो भए पनि।
ए उसको एउटा गीत छ नि, Pizza खाँदै लागेको माया, pizza खाने बेलामा है
Thank you so much. A okay okay, एउटा बाँकी छ।
पिज्जा खाँदै लागेको माया चिगम चबाउँदै, आज भोलि हिँड्छु म त रातमा पातमा झिङ्गा पाउँदै, अल्लोपट्टि पल्लोपट्टि छन् छन् गर्ने खोला, लुकी चुकी लुकी माको माया नभनिदिनु होला, नभनिदिनु होला, आधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो।
लाको माया होला बोलायो।